गुड मर्निङ गाइज, आज चाहिँ हाम्रो डे 2 को टुर आज बुटवल फुलबारीबाट सुरु भएको छ। बुटवल फुलबारीबाट चाहिँ यसरी हाम्रो टुर एकदम सञ्चालन हुँदैछ होइन। यहाँनिर मैले फोहोर देखेको भन्दा यहाँ एउटा नयाँ चाहिँ यो देखियो, तर यहाँ फोहोर रहेछ अलि होइन।
फोटो फेरि हाल्नु पर्यो।
यो फोहोर किन फालेको होला यहाँ? यो फोहोर नफालेको भए हुन्थ्यो होइन। बुटवल फुलबारीमा फोहोर आएर के कति हेर्नु भन्ने हुन्छ नि त, धेरै प्रत्येक वर्ष परिवर्तन भइरहेको हुन्छ। त्यही भएर चाहिँ पहिला आएको ठाउँमा चाहिँ किन जानु भनेर चाहिँ नभन्दा हुन्छ। परिवर्तन भइरहेछ, धेरै राम्रो भइरहेछ होइन। पहिला यस्तो थिएन, यो पार्कहरू थिएन, यो बुटवल फुलबारी भन्ने थिएन। यो अहिले भर्खर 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 पोहोर मात्रै निर्माण भएको यो चाहिँ। पहिला जू थियो, यता जू चाहिँ छैन कि अरे। पहिलो माया ढङ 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 ढङ। बुटवल फुलबारीको यो दृश्य
यहाँ सर्च गरेर तपाईँ बिजी हो।
के चाहिँ दिदी?
यो के बुटवल फुलबारी।
भन्दी पुरा हामीले ठुलो अस्ट्रिच देख्यो कि मान्छेसँग झ्याम्मेर बस्दो रहेछ बिचरा। ओ भ्यात्ले भ्यात्ले गरेर न। आइदिएर भने हामी चाहिँ बुटवल फुलबारी घुमिसकेपछि खाजा खानको लागि योगी कुटी चोकमा आएका छौँ। जुन यो बुटवलको दृश्य हो यो चाहिँ। बुटवलमा निकै चहलपहल, अब रोड पनि राम्रो छ। यो रोड चाहिँ भैरवा जाने रोड हो, त्यही भएर निकै ठुलै देखिन्छ रोड पनि। यतिखेर भने हामी बुटवल फुलबारी घुमिसकेपछि खाजा खानको लागि योगी कुटी चोकमा आएका छौँ। गणपति मिष्टान भण्डार भन्ने पसलमा आएका छौँ। हामी खाजा खानको लागि चाहिँ एकदम तयार अवस्थामा छ, तर खाजा रेडी भइरहेछ भने हामी कुरिरहेछौँ है त। अब यहाँबाट भन्ने हामी खाजा खाइसकेपछि अब शङ्करनगर भन्ने ठाउँमा शङ्करनगर सामुदायिक वनमा चाहिँ भिजिट गर्नेछौँ है त। यहाँबाट जानकारी अनुसार हामीलाई दिएको जानकारी अनुसार हामीलाई यहाँबाट 1.5 किलोमिटर छ अरे यहाँबाट जानको लागि। यहाँबाट हामी बस चढेर लाग्छौँ। गाइज हामी चाहिँ फाइनल्ली शङ्करनगर शङ्करदेव सामुदायिक वनमा आइपुगेका छौँ। यहाँनिर देखिरहेको छौँ, हामी देख्न सक्छौँ नर्सरी उत्पादन गरेको विभिन्न जातका बिरुवाहरू चाहिँ उत्पादन चाहिँ भइरहेको रहेछ यहाँ चाहिँ। यहाँ अरू त मलाई खासै नाम थाहा छैन, यहाँ आँपहरू देखिरहेको छु, अरू चाहिँ मलाई खासै थाहा छैन नाम पनि होइन। बेलौटी रहेछ, यस्तो राम्रो लिचीहरू सबै बोट बिरुवाहरूको चाहिँ नर्सरी बनाएको रहेछ कि बिरुवाहरू उत्पादन गर्दै रहेछ। त्यहाँ मालीहरू, नर्सरीको मालीहरू पनि यहाँ पानी लाउँदै गरेको देख्न सक्छौँ भने हाम्रो टोली यहाँ माथि गइसक्नु भएको छ। केही कार्यक्रम हुँदै होला सायद। हामी चाहिँ शङ्करनगर सामुदायिक वनको घाटगद्दीमा चाहिँ प्रवेश गर्दैछौँ।
अन्य आम्दानीको स्रोत भनेको त यही काठ नै हो। काठ दाउरा सङ्कलन गर्ने, बेच्ने। दाउरालाई दुखै छैन। काठ बेच्न चाहिँ अहिले उपभोक्ताहरूले आल्मुनियमहरू प्रयोग गर्ने, युपिभिसी प्रयोग गर्ने हुँदा त्यसो सर। अब यहाँबाट अगाडि गएपछि हाम्रो सालै सालको वन छ।
हस्,
हजुर।
वन उपभोक्ता समूहबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेका छौँ। उहाँलाई ग्रहण गरिदिनु हुनका लागि प्रतिवेदन र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि समूहका उपाध्यक्ष नन्दबहादुर र सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद। सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले बुटवल स्थित रूपन्देही बुटवल स्थित शङ्करनगर वन वाटिका एन्ड रिसोर्स सेन्टरमा छु। यो रिसोर्स सेन्टर चाहिँ शङ्करनगर सामुदायिक वनको उपशाखा बाट सञ्चालित रहेको रहेछ। यो शङ्करनगर सामुदायिक वनको वनवाटिका उपशाखामा चाहिँ प्रवेश शुल्क 50 रुपियाँ लाग्दो रहेछ। तर हामीलाई चाहिँ सामुदायिक वनबाट चाहिँ निःशुल्क चाहिँ प्रवेश गर्न पाउने भन्ने चाहिँ निर्णय भएको कारणले हामी चाहिँ प्रवेश गर्दैछौँ है त। यो शङ्करनगर सामुदायिक वनको नक्सा हुनसक्छ। यो चाहिँ यस्तो रहेको रहेछ, यस्तो देखिँदो रहेछ है त। रहेछ भने यहाँ विभिन्न थरीका चाहिँ खेलकुदहरू बच्चाहरूको लागि मनोरञ्जन, अनि हामी देख्न सक्छौँ डुङ्गा पिङ, रोटेपिङहरू, बच्चाहरूको लागि चिप्लेटीहरू चाहिँ यहाँ हामीले प्रत्यक्ष देखिरहेछौँ भने यो शङ्करनगर सामुदायिक वनबाट चाहिँ सञ्चालित यो वनवाटिका चाहिँ एकदम बच्चाहरूको लागि चाहिँ, बच्चाहरू र ठुलो मान्छेहरूको लागि पनि एकदम राम्रो रहेको मनोरञ्जनको एउटा चाहिँ मनोरञ्जनको लागि एउटा भूमि बनेको चाहिँ यहाँ हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ टिकट काट्नमा चाहिँ भिड हुनुहुन्छ, भिडमा लाइनमा बसेर काट्दै हुनुहुन्छ भने यहाँभित्र खाजाहरू रहेको छ, बल रेल घर रहेको छ, खाजा घर पनि त्यही वनवाटिकाबाटै सञ्चालित रहेको चाहिँ अध्यक्षज्यूबाट हामीले जानकारी पाएका छौँ। यहाँ देख्न सक्छौँ रोटेपिङ, डुङ्गापिङ अनि विभिन्न झुलाहरू चाहिँ यहाँभित्र देख्न सक्छौँ। ल हामी चाहिँ बुटवलबाट एक घन्टाको यात्रापछि दाउन्ने आइपुगेका छौँ। दाउन्नेमा चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। भर्खर आइपुगेको गाडी चाहिँ खाना खानको लागि सबैजना भित्र छिरिसक्नु भएको छ है त। खाना खाँदैछ फाइनली होइन। खानु भयो खाना? के ल्याउनु पर्छ तपाईँहरूलाई? सकिसकेछ है। ल ठिक छ ठिक छ। हजुर
त्यति त थाहा भिडियो हेर्न आयो कि भोलि आयो हुन्छ बाबु।
ल्याइदिउँ, थप्न ल्याइदिउँ। पुगेर खानु है त। खाइसकेँ मैले।